म तपाईँलाई केही बताउन चाहन्छु कि परमेश्वरले सुरुदेखि अन्त्यको घोषणा गर्नुको अतिरिक्त उहाँले 46 अध्यायको 11 अध्यायमा यसो भन्नुभएको छ, पूर्वबाट म सिकारी पंक्षी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एकजना मानिसलाई बोलाउने छु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। जब तपाईँले वचन बुझ्नुहुन्छ, परमेश्वरले निर्धारण गर्नुहुन्छ, त्यो प्रतिज्ञा उद्धृत गर्नुहोस्। म पनि मेरो बुवा जस्तै हो, जसले मलाई विश्वास गर्छ र मैले गरेका कामहरू पनि गर्नेछन्। म निर्धारण गर्नेछु र यो येशूको नाउँमा हुनेछ। प्रभु तपाईँको पक्षमा हुनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्।
5 वर्षदेखि मलाई यो घुँडामा समस्या छ, लामो समयदेखि नै। प्रभुलाई धन्यवाद होस्, येशूको नाममा म चङ्गाई भएको छु।
अहिले
अहिले
यो दुखाइको साथ कसरी हिँड्नुहुन्थ्यो?
लामो समयदेखि, लगभग 5 वर्षदेखि नै हो।
तपाईँ बिस्तारै लङ्गडिनुहुन्थ्यो?
म बिस्तारै घिस्रिँदै हिँड्थेँ।
त्यसभए हामीलाई देखाउनुहोस्, तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो। यसरी हिँडिराख्नुहोस्। अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। ठिक छ, प्रभुलाई महिमा होस्। के अब हामी प्रार्थना गरौँ? पिता, म सबैको लागि प्रार्थना गर्छु, सबै ठाउँमा भएको लागि, विशेष गरी शोकाकुल घरको लागि। त्यो व्यक्ति जो हताश छ, जसले गलत काम गर्नुको लागि सोच्दैछ, पिता, यो दुष्ट बाँधिएको छ। ऊ आफ्नो होसमा आउनेछ र उसले तपाईँको नाउँलाई खोज्नेछ र उसले जीवन चलिरहेको देख्नेछ। येशूको नाउँमा सबै दुष्टहरू त्यो मानिसलाई छोडिहाल, टाढा गइहाल, येशूको नाउँमा, आमेन।